सम्पूर्ण प्यारा प्यारा विद्यार्थीहरूलाई म आजको कक्षामा स्वागत गर्न चाहन्छु। म नेपाली शिक्षिका चन्द्रा थापा। नमस्ते। आज म कक्षा 2 को को ठुलो भन्ने कथा लिएर तपाईहरू सामु उपस्थित भएकी छु। विद्यार्थी भाइबहिनीहरू, तपाईहरूलाई आवश्यक पर्ने शैक्षिक सामग्री, किताब, कलम, कापी लिएर उपस्थित हुनुहोस् है त। सबैभन्दा पहिला पाठमा प्रयुक्त कठिन शब्दहरू उच्चारण तथा शिक्षण गराउन चाहन्छु। विद्यार्थी भाइबहिनीहरू, हेर्नुहोस् त, तपाईको कथामा कति कठिन शब्दहरू छन्, जुन शब्दका अर्थ नजानिकन तपाईहरूले यो भित्रको पाठ पक्कै पनि बुझ्न सक्नुहुँदैन, होइन त? त्यसैले सबैभन्दा पहिला म तपाईहरूलाई कठिन शब्दहरूका अर्थ बताउन जान्छु। ल हेर्नुहोस् है त, के के छन् त पाठमा प्रयोग गरिएका कठिन शब्दका अर्थहरू। जुम्ल्याहा, हेर्नुहोस् है, जुम्ल्याहा, जुम्ल्याहा एकै पटक जन्मेका, एकै पटक जन्मिएका बच्चाहरूलाई जुम्ल्या बच्चा भनेर भनिन्छ, होइन त विद्यार्थी भाइ बहिनी हो? हेपिन, हेपिन सानो हुन, हेपिन सानो हुन। आँगन, आँगन घर अगाडिको, घर अगाडिको खाली भाग, आँगन घर अगाडिको खाली भाग। जिद्दी, जिद्दी, हेर्नुहोस् है, जिद्दी, ढिपी, ढिपी, जङ्गिनु, जङ्गिनु, हेर्नुहोस् है, हेर्नुहोस्, जङ्गिनु, रिसाउनु, रिसाउनु। हामीलाई अर्काले अनावश्यक आरोप लगायो भने हामी जङ्गिन्छौँ नि, होइन त? जङ्गिनु, रिसाउनु। कोठी, हेर्नुहोस् है, कोठी शरीरमा भएको, शरीरमा भएको, शरीरमा भएको सानो कालो थोप्लो, सानो कालो थोप्लो, सानो कालो थोप्लो। डाइस, हेर्नुहोस् है, डाइस के होला? डाइस भनेको अचम्म लाग्यो होला सुन्दाखेरि नै, होइन त? डाइस, लङ्गुर बुर्जा, लङ्गुर बुर्जा, हामीले झन्डी बुर्जा पनि भनिन्छ, होइन त? लङ्गुर बुर्जा। थाहा, थाहा, पत्ता, थाहा पाउनु, पत्ता लाग्नु। जवाफ, जवाफ, उत्तर, हेर्नुहोस् है, राजी, सहमत। ल एक फेर फेरि उच्चारण गरौँ है त शब्दको अर्थ। ल हेर्नुहोस् त, जुम्ल्याहा एकै पटक जन्मेका, आमाको कोखबाट एकैचोटि जन्मेका बच्चाहरूलाई जुम्ल्या बच्चा भनिन्छ भाइ बहिनीहरू, ट्विन्स, होइन त? जुम्ल्याहा। हेपिन सानो हुन, आँगन घर अगाडिको खाली भाग, जिद्दी ढिपी, जङ्गिनु रिसाउनु, कोठी शरीरमा भएको सानो कालो थोप्लो, डाइस लङ्गुर बुर्जा, थाहा पत्ता, जवाफ उत्तर, राजी सहमत। शब्दको अर्थ त पक्कै पनि बुझ्नुभयो होला। अब यहाँ हामी विषयवस्तुमा प्रवेश गरौँ है त। कथा, कथा भन्ने बित्तिकै तपाईहरुलाई अत्यन्तै रोचकता प्रदान हुन्छ, होइन त?
कतिखेर सुन्ने होला जस्तो लाग्छ। हामीलाई हाम्रा हजुरबा हजुरआमाले कथा सुनाउँदा पनि हामी अत्यन्तै खुसी हुन्छौँ नि, होइन त? अनि पाठमा प्रयोग भएका पनि कथा सुन्न पाउँदा हामीलाई अत्यन्तै खुसी लाग्छ नि। त्यसैले आज म तपाईहरूलाई यही खुसी बाँड्नको लागि एउटा कथा लिएर उपस्थित भएकी छु नि। त्यो कथा हो को ठुलो। कसले लेखेको हो त? हेर्नुहोस् त लेखक, पक्कै पनि लेखक त किताबमा देखिएको छैन, छ त? छैन। प्यारा विद्यार्थी भाइ बहिनीहरू, बुझ्नुभयो नि? यो कथा पाठ्य पुस्तक लेखक तथा सम्पादकहरूद्वारा नै लेखिएको हो। बुझ्नुभयो त? ल हेर्नुहोस् है त। अब हामी कथामा प्रवेश गरौँ। के हुन्छ त कथामा? को ठुलो? ल हेर्नुहोस्, शब्दको अर्थबाट नै अनुमान लगाइसक्नुभयो होला कथा कस्तो खालको छ भनेर। ल हेर्नुहोस् त, सलिम र सजग दुईजना जुम्ल्या दाजुभाइहरू थिए। कुनै एउटा गाउँमा, कुनै एउटा ठाउँमा सलिम र सजग दुईजना जुम्ल्या दाजुभाइहरू थिए। विद्यार्थी भाइ बहिनी, सलिमको अनुहारमा एउटा ठुलो कोठी थियो। सलिमको अनुहारमा एउटा ठुलो कोठी थियो। सजगको अनुहारमा भने कोठी थिएन। त्यसैले ती दुईटा दाजुभाइहरूको अनुहारमा एउटाकोमा कोठी थियो तर एउटाको अनुहारमा कोठी थिएन। त्यसैले कोठी भएको सलिम र कोठी नभएको सजग भनेर चिन्न सजिलैसँग सकिन्थ्यो। यी दुईजनामा त्यति मात्रै फरक थियो। मात्र के फरक थियो त भाइ बहिनी? एउटा कोठीको मात्रै फरक थियो। अरू सबै कुरा उस्तै देखिन्थे। जुम्ल्याहरूको त आनी बानी रहन सहन सबै प्राय एउटै हुन्छ। त्यसैले उनीहरूलाई छुट्याउन पनि त गाह्रो हुन्छ नि, होइन त? ल हेर्नुहोस् है त, के रहेछ त सजग र सलिममा फरक? सलिमको अनुहारमा एउटा कोठी थियो तर सजगको अनुहारमा एउटा कोठी थिएन। यही कोठीको आधारमा नै दुईटा दाजुभाइहरूलाई हामीले छुट्याउन सकिन्थ्यो। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनी, सलिम आफूलाई सजगभन्दा ठुलो ठान्थ्यो। आमाले पहिला सलिमलाई जन्म दिनुभएछ, अनि त्यसपछि सजग पाउनुभएछ। अनि उसले के गर्थ्यो त, तँभन्दा त म अलिकति पहिला भए नि जन्मिएको हो नि, त्यही भएर म त तेरो दाइ हो, बुझिस् नि भनेर सजगलाई सधैँ के गर्थ्यो त, म चाहिँ दाइ हो, तँभन्दा म ठुलो हुँ भनेर जहिले पनि घमण्ड गर्थ्यो। सजग चाहिँ हेपिन मान्दैनथ्यो। त्यस्तो पनि हुन्छ त, जुम्लिया एकै दिनमा जन्मेका बच्चाहरू पनि ठुलो र सानो हुन्छन्? पक्कै पनि हुँदैनन्। त्यसैले हामी दुइटै एउटै हौँ भनेर सजगले पनि आफू हेपिन मान्थेन भाइ बहिनी। यसै कुरामा उनीहरू कहिलेकाहीँ एकदम झगडा गरिरहन्थे। एक दिन सलिम र सजग आँगनमा खेलिरहेका थिए। सलिम अलि घमण्डी थियो, सजग चाहिँ शान्त स्वभावको थियो। अनि सलिमले के भनेछ भने सजगलाई, ए सजग जाऊ न भित्रबाट आगो लिएर आऊ त, आगो फुकौँ बाहिर भनेर के गर्यो त, भाइलाई गएर अरायो। तर सजगले के भन्यो, नाइ हुँदैन, म त आमासँग डर लाग्छ, अबै आगोले त पोल्छ होइन त, आगोको बिउ र झगडाको न्यु ठुलो चाहिँदैन नि भाइ बहिनीहरू, होइन त? त्यो आगोको सानो झिलिङ्गोले सारा विश्व नै खतम गरिदिन्छ, डढाइदिन्छ सबै। त्यसैले उसले यी कुरा बुझेको थियो। सजगले घरभित्रबाट आगो ल्याउन मानेन। अनि के भन्यो त सलिमले, हेर्नुहोस् है त। अनि सलिम जङ्गिहाल्यो, कस्तो अटेरी, आफूभन्दा ठुलाले भनेको पनि नमान्ने, कति मूर्ख रहेछ यो त, म त तेरो दाइ हुँ नि, गर तैँले त्यति काम गर्न पनि सक्दैनस् मैले गराएपछि भनेर उसले भाइलाई नराम्रोसँग हकार्यो। हेर्नुहोस् है त, सजगले पनि भनिहाल्यो। त्यसपछि उसले पनि दाइले गाली गरेको सुन्न सकेन, उसलाई अत्यन्तै पीडाबोध भयो। अनि त्यसो भएदेखि तपाईँ र म त सँगै जन्मेको हो, तिमी र म सँगै जन्मेको हो, कसरी तिमी ठुलो म सानो कसरी भएँ? अब हामी जुम्ल्या हौँ भन्ने तिमीलाई थाहा छैन त? थाहा छ नि तिमीलाई हामी जुम्ल्या हौँ भनेर, तापनि तिमी आफूलाई ठुलो ठान्छौ। यस कुराको फैसला गर्न बुबा कहाँ जाउँ? ल हिँड, तिमी जहिले पनि मलाई के भन्छौ त, मभन्दा तिमी ठुलो हौ, मैले भनेको तिमीले मान्नुपर्छ भनेर धम्की दिइरहन्छौ। त्यसो भए मेरो विचारमा तिमी र ममा कोही पनि ठुलो र सानो होइन। अब हामी आज यसको निर्णय गर्नको लागि बुबा कहाँ जाउँ भनेर सजगले सलिमलाई भन्यो। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, सजगले पनि भनिहाल्यो। यसो भनेपछि उनीहरू दुवै बुबा कहाँ पुगे। बुबाले दुवैको कुरा ध्यानपूर्वक सुन्नुभयो। बुबाले के गर्नुभयो त, दुइटैको कुरा, सलिमको कुरा पनि सुन्नुभयो र सजगको कुरा पनि एकदमै ध्यान दिएर सुन्नुभयो।
अनि र भन्नुभयो, छोरा हो, को ठुलो भन्ने कुरा मान्छेको काममा भर पर्छ, मान्छेको काममा भर पर्छ, बुझ्यौ नि? मान्छे त उमेरले, बुझ्यौ नि, उमेरको हदले कहिल्यै पनि मान्छे ठुलो र सानो हुँदैन। मान्छे त को ठुलो को सानो भन्ने कुरा त उसको व्यवहारमा थाहा हुन्छ, बुझ्यौ? त्यसैले जसले राम्रो काम गर्छ त्यो नै ठुलो मान्छे बन्छ। अब म आज तिमीहरूलाई के गर्छु त, यसको फैसला दिने काम गर्छु, बुझ्यौ त भनेर बुबाले भन्नुभयो। अनि उमेरले वा शरीरले कोही पनि ठुलो हुँदैन भन्ने कुरा उनीहरूले बुझेका त थिए, तर पनि हेर है त विद्यार्थी भाइ बहिनीहरू, सलिमले जिद्दी फेरि गर्यो, के भन्यो त, तैपनि म नै ठुलो हुँ, मलाई त आमाले अलिकति भए पनि पहिला पाउनु भएको थियो नि त केही समय अगाडि, त्यही भएर मै ठुलो हुँ भनेर बुबासित उसले अझै घमण्ड गर्न छोडेन। सलिम कस्तो घमण्डी खालको, हामी त्यस्तो घमण्डी बन्नुहुन्छ त? हुँदैन नि, त्यस्तो घमण्डले त आफूलाई नै हानि गर्छ, घमण्डले त मान्छेलाई खान्छ नि, होइन त? हो कि होइन? हो। ल हेर है त, त्यस्तो घमण्डी पारा हामीले कहिल्यै पनि देखाउनु हुँदैन। आफ्ना बाबुआमाले भनेको मान्नुपर्छ, ठुलालाई आदर गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ, हामी अनुशासित बन्नुपर्छ। अनुशासित व्यक्तिलाई सबैले माया गर्छन्, होइन त? ल हेर है। अनि बुबाले के भन्नुभयो त त्यसपछि, म तिमीहरूलाई एउटा काम गराउँछु, हेर छोराहरू, तिमीहरू जहिले पनि त सानो म ठुलो, म ठुलो त सानो भनेर सधैँ झगडा गरिरहन्छौ। म यो झगडा सधैँ हेर्न सक्दिनँ। आज म तिमीहरूलाई एउटा काम गराउँछु, बुझ्यौ नि? तिमीहरूलाई म आज एउटा काम गराउँछु, त्यसैबाट को ठुलो हो भन्ने कुरा पत्ता लाग्छ, हुन्छ भनेर दुईटै छोराहरूलाई बुबाले भन्नुभयो, बुझ्यौ त? अनि दुईजनै राजी भए। ल, बुबाले दिएको काम गर्न हामी अत्यन्तै खुसी छौँ भनेर दुवैजना राजी भए। अनि दुवैजना बुबाको कुरामा राजी भएपछि बुबाले दुवैलाई 100-100 रुपियाँ दिनुभयो। सलिमलाई पनि 100 रुपियाँ दिनुभयो र सजगलाई पनि 100 रुपियाँ दिनुभयो र भन्नुभयो, आज दिनभरिमा तिमीहरूले मैले दिएको पैसा खर्च गरिसक्नुपर्छ नि, राख्न पाइँदैन, बुझ्यौ? तिमीहरूले कसरी कुन काममा खर्च गर्छौ गरेरै देखाऊ, राख्न पाइँदैन है पैसा भनेर बुबाले दिनभरिमा खर्च गर्नुपर्ने कुरा बताउँदै दुवैलाई 100-100 रुपियाँ दिनुभयो। अनि दुवैले बुबाबाट 100-100 रुपियाँ लिए। ल हेर है, अनि के गरे त दुईजनाले? बेलुका बुबाले दुवैलाई बोलाउनु भयो। अब दिएको 100 रुपियाँ दुईटै छोराले के केमा खर्च गरे त? त्यसपछि दुवै छोराहरूलाई बुबाले पालै पालो बोलाउनु भयो। दुवैजना बुबा छेउ गए। बुबाले सलिमलाई सोध्नुभयो, तिमीले 100 रुपियाँ केमा खर्च गर्यौ? तिमीलाई मैले बिहान दिएको 100 रुपियाँ केमा खर्च गर्यौ त सलिम भनेर बुबाले सोध्नुभयो। सलिमले भन्यो, बुबा आज धेरै मजा भयो, कस्तो मजा भयो नि, मैले सिनेमा हेरेँ, कुल्फी र लालमोहन खाएँ। ल हेर त पैसा कसरी भ्यायो त उसले? सिनेमा हेऱ्यो, फिल्म हेर्न गयो, कुल्फी र लालमोहन खायो, मेलामा डाइस पनि खेल्यो, लङ्गुर पुर्जा पनि खेल्यो, हार्यो, सिद्धियो पैसा। ल हेर है। अनि बुबा सजगतिर फर्किनु भयो, तिमीले नि, अनि तिमीले केमा खर्च गर्यौ त सजग? दाइले त मेलामा सिनेमा हेऱ्यो, मेलामा डाइस खेल्यो, अनि बचेको पैसा लालमोहन र कुल्फी पनि खायो, तिमीले केमा खर्च गर्यौ सजग भनेर बुबाले फेरि सजगलाई सोध्नुभयो। अनि सजग बुबातिर फर्केर भन्यो, भाइ बहिनी हो तिमीले नि। अनि सजगले भन्यो, मलाई त साह्रै गाह्रो भयो बुबा, यो पैसा सक्न मलाई साह्रै गाह्रो भयो। हेर है, सजग कति मेहनती थियो, उसले पैसाको महत्त्व कति बुझेको थियो। उसले बुबालाई भन्यो, मलाई साह्रै गाह्रो भयो पैसा सक्न, मैले त्यो पैसाले किताबहरू किनेँ, म विद्यार्थी हुँ, विद्यार्थीहरूलाई पढ्नको लागि किताब अत्यन्तै आवश्यक पर्छ, होइन हो कि होइन? हो नि। अनि उसले मैले के भने त, मैले त त्यो पैसाले किताबहरू किनेँ, केही पत्रिका र ज्यामिति बक्स पनि किनेँ। पत्रिका पढ्न पाएपछि के हुन्छ, हाम्रो बौद्धिक स्तर बढ्दै जान्छ। पत्रिकामा धेरै ज्ञान विज्ञानका कुराहरू समावेश गरिएका हुन्छन्। त्यस्ता पत्रिका पढेपछि धेरै कुराहरू थाहा पाउन सकिन्छ, विश्वमा घटेका घटनाहरू पनि थाहा पाउन सकिन्छ। त्यसैले मैले त किताब किनेँ, ज्यामिति किनेँ, अनि पत्रिकाहरू पनि किनेँ। कापी सकिएको थियो, कापी पनि किनेँ। ल हेर, 100 रुपियाँले कति धेरै चिज किनेको उसले। मैले बल्लैले सकेँ बुबा भनेर सजगले भन्यो। अब भन्नुहोस् है भाइ बहिनी हो, अब तिमीहरू नै भन, सलिम ठुलो कि सजग, को ठुलो रहेछ? ल अनुमान गर त।
मेरो विचारमा त सजग नै ठुलो रहेछ। हामीले पैसाको महत्त्व बुझ्नुपर्छ, बुझ्यौ नि? सबैभन्दा बढी खानामा भन्दा हामीलाई अत्यावश्यक वस्तु जेमा हामीलाई खाँचो छ त्यही खाँचो टार्न सक्नुपर्छ, बुझ्यौ त? हाम्रो जसरी बौद्धिक स्तर बढ्दै बढ्दै जान्छ त्यस्तै खालका कामहरू हामीले गर्दै जानुपर्छ। त्यसैले मेरो विचारमा सलिम र सजगमा सबैभन्दा ठुलो को रहेछ? सजग रहेछ। बुझ्यौ त भाइ बहिनीहरू? हामी पनि सजग जस्तै बन्नुपर्छ, हो कि होइन? हो नि। ल, यो कथाबाट हामीले के सिक्यौँ त? हामीले कहिल्यै पनि अनावश्यक रूपमा पैसा खर्च गर्नु हुँदैन र कहिल्यै पनि मानिस उमेरले, शारीरिक संरचनाले ठुलो र सानो भन्ने हुँदैन। मानिस ठुलो हुनको लागि त बौद्धिक स्तर ठुलो हुनुपर्छ, बुझ्यौ नि? ल विद्यार्थी भाइ बहिनीहरू, मेरो विचारमा त जसले राम्रो काम गर्छ त्यो व्यक्ति नै ठुलो व्यक्ति हो। तिमीहरूको विचारमा पनि त्यस्तै लाग्यो होला। सलिम र सजगमा को ठुलो रहेछ त? सजग नै ठुलो रहेछ, होइन त? ल हेर है त, अब हामी शब्द भण्डार सम्बन्धी अभ्यासमा जान्छौँ है। पाठमा हेर्नुहोस् त, पृष्ठ सङ्ख्या 114 मा छ। ल हेर्नुहोस् है, तलका शब्दहरू पढ र राम्रा अक्षरमा कापीमा सार भनिएको छ। ल हेर त, जुम्ल्याहा, जुम्ल्याहा, शरीर, शरीर, अराउँछु, अराउँछु, रुपियाँ, रुपियाँ, फर्किनुभयो, ज्यामिति, पत्रिका आदि। अब दुईमा हेर्नुहोस् फेरि अभ्यास नम्बर 2, तल दिएका शब्द उदाहरणमा दिए जस्तै गरी पढ। सलिम, सलिम, हेर्नुहोस् है, खुट्टा काटेर पढ्नुहोस् है। सजग, सजग, राम, राम, साग, साग, काम, काम, मन, मन, कलम, कलम, घर, घर, देश, देश, पाठ, पाठ। 3 नम्बरमा हेर्नुहोस्, तल अर्थ छन्, ठिक शब्द छान र शब्दका अर्थ बनाऊ, ती अर्थ पढ भनिएको छ। हेर्नुहोस् है, एकै पटक जन्मेका, के भनिन्छ एकै पटक जन्मिएकालाई? जुम्ल्याहा। जुम्ल्याहा एकै पटक जन्मेका। सानो हुन, हेपिन, हेपिन सानो हुन। घर अगाडिको खाली भाग आँगन, आँगन भनेको घर अगाडिको खाली भाग हो। ढिपी, जिद्दी, रिसाउनु, जङ्गिनु, रिसाउनु, जङ्गिनु, सानो कालो थोप्लो, कोठी, डाइस, लङ्गुर बुर्जा। डाइस भनेको लङ्गुर बुर्जा। त्यस्तै 4 नम्बरमा हेर्नुहोस् त, तलका शब्द र अर्थको जोडा मिलाऊ भनेछ। हेर्नुहोस् है, शब्द र अर्थमा जोडा मिलाउन दिएको छ हामीलाई। तल हेर्नुहोस् त, झगडा, कलह, जवाफ, उत्तर, फैसला, निर्णय, पत्ता, थाहा, सिनेमा, चलचित्र, गाह्रो, मुस्किल, मज्जा, आनन्द, राजी, सहमत। आयो नि तपाईहरूलाई? आएन त? उल्टो अर्थ आउने शब्दहरू पाठबाट खोजेर लेख भनिएको छ 5 नम्बरमा पनि हेर्नुहोस् है। जस्तै सानो, ठुलो, घर बाहिर, घरभित्र, मान्ने, नमान्ने, राम्रो, नराम्रो, सजिलो, गाह्रो, उस्तै, फरक, मिलाप, झगडा। बुझ्नुभयो नि विद्यार्थी भाइ बहिनीहरू? आज मैले तपाईहरूलाई कथाबोध गरेँ, त्यसपछि शब्दार्थ शिक्षण गराएँ र पाठमा प्रयोग भएका, पाठमा दिएका एक अभ्यास नम्बर 1 देखि 5 नम्बरसम्म पनि भनिसकेकी छु। विद्यार्थी भाइ बहिनीहरू, भोलि तपाईहरूको लागि गृहकार्य अभ्यास नम्बर 1 देखि 5 सम्म लेखेर ल्याउनुहोस् है त। यति भन्दै आजको कक्षा यहीँ अन्त्य गर्दछु। नमस्ते।